शहीद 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 भए म गोर्खाल्यान्ड आमाको निम्ति, गोर्खाल्यान्ड आमाको निम्ति।
शहीद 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 भयो गोर्खा जाति।
समयलाई मध्यनजर राख्दै आजको कार्यक्रम विशेष हामी सुरु गर्न लागिरहेछौँ। यतातता छरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई यस पण्डलभित्र आएर बसिदिने हामी सबैले अनुरोध गर्न चाहन्छौँ। यतात्यता छरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई केही क्षणको निम्ति यस शहीद वेदी परिसरमा आएर आसन ग्रहण गरिदिने हामी सबैले अनुरोध गर्न चाहन्छौँ। विशेष 27 जुलाई 1986 सालमा शहीद भएका यी वीर वीराङ्गनाहरूप्रति आज हामी श्रद्धाञ्जली कार्यक्रम गर्न लागिरहेछौँ। त्यसोसले गर्दा यतात्यता सरेर बस्नुहुने सम्पूर्ण श्रद्धाञ्जली गर्न आउने व्यक्तिहरूलाई केही क्षणको निम्ति यस शहीद वेदीभित्र आएर बसिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
अलिअलि
म मरेर गए तापनि मेरै शरीरबाट झरेका आलो रगतका थोपाहरूले गोर्खा राज्यको सीमा कोर्दै भावी सन्ततिको निम्ति आफ्नो किपट बनाउनलाई म शहीद भए, शहीद भए, म शहीद भए।
शहीद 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 भए म गोर्खाल्यान्ड आमाको निम्ति, गोर्खाल्यान्ड आमाको निम्ति।
शहीद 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 भयो गोर्खा जातिको निम्ति, गोर्खा।
एकजना तामाङ पनि थियो। तामाङ पनि थियो नि।
हेमन्त थुलुङ आजको प्रमुख अतिथि हुनुहुन्छ। 42 नम्बर सभासद भाइलाई पनि खदा लाएर हामी न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै सन्त स्टेफेन एकाडेमीका प्रिन्सिपल रेभरेन्ड फादर फिलिक्स डिसोजालाई पनि न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै लोले ग्राम पञ्चायतका प्रधान सहित परिवारका सदस्यहरू हुनुहुन्छ दीपक योन्जन सर, उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै धनसिंह राईका परिवार सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छौँ। साङ्गे शेर्पाका सहित परिवार लाक्पा शेर्पा हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छौँ। मिलन प्रधानका सहितबाट विकास प्रधान हुनुहुन्छ, उहाँलाई सहित तेजबहादुर राई लोलेबाट हुनुहुन्छ। तपाईँ कहीँ सहित परिवार जहीँ कहीँ हुनुहुन्छ भने कृपया ओके उहाँ हुनुहुन्छ, स्वागत गर्न चाहन्छौँ। त्यसरी नै स्योपी खानीका प्रधान निर्मला लेप्चा हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी यस श्रद्धाञ्जली कार्यक्रममा खदा लाएर न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै समलबुङ ग्राम पञ्चायतका प्रधान मन्जु तामाङ पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै शहीद बिमला राईको पक्षबाट भाइ विमल उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै हाम्रो लोलेबाट आउनुहुने अति आत्मीय साथी दिलकुमार राईलाई पनि हामी खदा लाएर स्वागत जनाउन चाहन्छौँ। कफेर गाङगुङ ग्राम पञ्चायतका प्रधान गीता तामाङ पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै मेरो कला मेरो परिचयका डाइरेक्टर भाइ सुमन उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। स्योपीर खानीका बीजीपीएम पार्टीका सभापति सर तुलाराम शर्मालाई पनि हामी खदा लाएर न्यानो स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै समथार ग्राम पञ्चायतका समिति सदस्य मुनुमित लेप्चालाई पनि हामी यस कार्यक्रममा न्यानो स्वागत जनाउन चाहन्छौँ। सुबीर खानीका अरुणा तामाङ हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर न्यानो स्वागत जनाउन चाहन्छौँ। हाम्रो निर्मला लेप्चा सुकवीर खानीका भयो खदा, ओके, यतापट्टि प्रमिला आइदिनुहोस् न, यतापट्टि पनि आइदिनुहोस्। तपाईँहरू याङमाकुम ग्राम पञ्चायतका पञ्चायत समिति सदस्य धनराज भुजेल पनि हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। यहाँ पछाडि बसिरहनु भएको छ, उहाँलाई पनि खदा लगाइदिने अनुरोध गर्न चाहन्छौँ। त्यसरी नै सन्त स्टेफेन एकाडेमीका सर रोशन लेप्चा पनि हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर न्यानो स्वागत जनाउन चाहन्छौँ। समरबुङ ग्राम पञ्चायतका उपप्रधान सद्य दाजु रेम तामाङ पनि हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा हामी खदा लाएर न्यानो स्वागत जनाउन। चन्द्रसिंह भुजेल पनि हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। चन्द्रसिंह भुजेल, तपाईँ जहीँ कहीँ हुन्छ, हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। ए ओके।
शहीद शहीद भए म। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो। गोर्खा जातिले यो देशभित्र चिनारी प्राप्त गरोस्।
चिनारी प्राप्त गरोस्।
शहीद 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 भए म।
थोपा थोपा रगत दिउँला, पसिनाको साटो, प्राणभन्दा प्यारो लाग्छ यही गोर्खाल्यान्डको माटो, यही गोर्खाल्यान्डको माटो, यही गोर्खाल्यान्डको माटो।
कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। गोर्खाल्यान्डको काखैमा आमाको मुक्तिको निम्ति निदाए।
मुक्तिको निम्ति निदाए।
शहीद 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 भए म।
गोर्खाल्यान्डको सीमा कोरेनी। मेरै रगतले गोर्खाल्यान्डको सीमा कोरेनी। जहाँ पुगे नि गर्वले भनौँ हामी गोर्खाल्यान्डवासी। शहीद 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 निम्ति गोर्खाल्यान्ड आमाको निम्ति। शहीद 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 भए म। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखोस्, गोर्खा जातिले यो देशभित्र चिनारी प्राप्त गरोस्।
चिनारी प्राप्त गरो।
शहीद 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 भए म।
थोपा थोपा रगत दिउँला पसिनाको साटो, प्राणभन्दा प्यारो लाग्छ यही गोर्खाल्यान्डको माटो, यही गोर्खाल्यान्डको माटो, यही गोर्खाल्यान्डको माटो।
कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। गोर्खाल्यान्डको काखैमा आमाको मुक्तिको निम्ति।
सम्वर्धना पत्र पढिदिनु हुन भनी हाम्रो गाउँका हाम्रो मामा, श्रद्धेय मामा दिगवीर गुरुङज्यूलाई अघि आएर सम्वर्धना पत्र पढिदिनु होस् भनी निवेदन गर्दछु।
सम्वर्धना कफेर कालेबुङ। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। गोर्खाल्यान्डको आन्दोलनमा सन् 1986 सालमा शहीद बनेका ती वीर वीराङ्गनाहरूप्रति नमन गर्दछौँ। त्यसपाक माटोको निम्ति देखाउनु भएको उत्सर्ग साँच्चै नै प्रस्तुतीय एवं प्रशंसनीय छ। आज उहाँहरू हामीमाझ नभए तापनि उहाँहरूको उत्सर्ग एक दिन आउने भावी पिँढीले स्वर्ण अक्षरमा अवश्य लेख्नेछ। धन्यवाद। सोमबहादुर तामाङ सभापति, शहीद दिवस कमिटी, सुभाष राई सचिव, शहीद दिवस कमिटी। मिति 27 जुलाई 2024, स्थान शहीद वेदी कफेर कालेबुङ।
धन्यवाद। सम्वर्धनाको क्रममा हाम्रो शहीद परिवार साङ्गे शेर्पा, शहीद साङ्गे शेर्पाज्यूको शहीद परिवारलाई यहाँ अगाडि वेदी अगाडि आइदिनु हुन भनी निवेदन गर्दछु। पत्र दिन श्रीमान छिरिङ शेर्पाज्यूलाई शहीद वेदी अगाडि आइदिनु हुन भनी यहाँबाट निवेदन गर्दछु। श्रीमान छिरिङ शेर्पाज्यूको बाहुलीबाट शहीद श्रीमान साङ्गे शेर्पाज्यूको परिवार पक्षलाई श्रद्धाञ्जली एउटा सम्मान जनाउने कार्यक्रम भइरहेको छ।
धन्यवाद। योन्जन शहीद धनबहादुर योन्जनको शहीद परिवारलाई माथि शहीद वेदीमा आइदिनु हुन भनी म निवेदन गर्दछु। उक्त सम्वर्धना पत्र दिनका लागि हाम्रै कफेरका पाठशालाका सन्त स्टेफन एकाडेमीका प्रिन्सिपल फादर फिलिक्स डिसोजाज्यूलाई यहाँ अगाडि शहीद वेदी अगाडि आइदिनु हुन भनी नम्र निवेदन गर्दछु। शहीद धनबहादुर योन्जनको परिवार पक्षलाई सल ओढाएर अनि एउटा सम्वर्धना पत्र दिएर हामी सम्मान दिने कार्यक्रम भइरहेको छ।
त्यो व्यक्तिहरू
शहीद अरुण कुमार लामाको परिवार
उनीहरूलाई सम्झना गर्दै उनीहरूको परिवारलाई आज
पक्षबाट हाम्रो यहाँनिर मनबहादुर तामाङज्यू आउनु भएको छ है। र सम्वर्धनाको लागि हाम्रो रेली समथर 42 नम्बर समष्टिका सभासद भाइ हेमन्त थुलुङज्यूलाई अघि आइदिनु हुन भनी निवेदन गर्दछु।
र उहाँकै बाउरीबाट
शहीद अरुण कुमार लामाको परिवार पक्षलाई रेली समथर 42 नम्बर समष्टिका सभासद श्रीमान हेमन्त थुलुङज्यूको बाहुलीबाट सम्वर्धना जनाइरहेको छु।
शहीद परिवारलाई उहाँले सम्बर्धना जनाइरहेको तपाईँले देख्न सक्नुहुन्छ।
जो कोही आउनु भएको छ अगाडि शहीद स्मारकको अगाडि आइदिनु हुन भनी निवेदन गर्दछु।
प्रवेश भएको छ। जो प्रिन्सिपल हुनुहुन्छ उहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ।
र उक्त सम्वर्धना दिनका लागि याङमाकुम ग्राम पञ्चायतका हाम्रो सभापति श्रद्धेय दाजु मासिङ लेप्चाज्यूलाई यहाँ अगाडि आइदिनु हुन भनी निवेदन गर्दछु।
अहिले फेरि हामी सम्बर्धनाकै कार्यक्रम रूपमा हामी आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ गोर्खाल्यान्डको
श्रीमान मासिङ लेप्चाज्यूलाई अगाडि आइदिनु हुन भनी निवेदन।
एउटा सम्वर्धना जनाइरहेको छ। मार्सिङ लेप्चा जो उहाँ बीजेपी पार्टीको एक कार्यकर्ता हुनुहुन्छ, उहाँकै बाउरीबाट सम्बर्धना सल उडाएर सम्बर्धना जनाइरहेको छ।
उसै गरिकन सम्वर्धना जनाउनको कार्यक्रममा कफेर निवासी मिलन प्रधानको परिवार पक्षबाट भाइ विकास प्रधानज्यूलाई अघि आइदिन भनी निवेदन गर्दछु। सम्वर्धना दिने कार्यक्रममा 42 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सचिव सर श्रीमान राजेन सरलाई अगाडि आइदिनु हुन निवेदन गर्दछु। राजेन भुजेल सरलाई। भाइ विकास प्रधानज्यू आउनुभएको छ र सम्वर्धना जनाउने क्रममा 42 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सचिव सर श्रीमान राजेन भुजेलद्वारा भइरहेको छ। उसै गरिकन सम्वर्धनाको कार्यक्रमलाई अगाडि बढाउँदै शहीद विमला राईको परिवार पक्षबाट भाइ विमल राईज्यूलाई दिनका निम्ति समालुङ ग्राम पञ्चायत
गोर्खाल्यान्डको समयमा शहीद बनेका ती व्यक्तिहरूको परिवारलाई सम्बर्धना जनाइरहेको छ भने आज 42 नम्बर समष्टिकै जति पनि शहीदहरू थियो उहाँको फ्यामिलीहरूले लिएर कफेरमा एउटा कार्यक्रम आयोजना गरेर उहाँको सम्पूर्ण परिवारहरूलाई एउटा सम्बर्धना
प्रधान श्रीमती मन्जु तामाङज्यूलाई अघि आइदिनु हुन भनी निवेदन गर्दछु। शहीद विमला राईको परिवार पक्षबाट भाइ विमल राई सम्वर्धना जनाउने क्रममा समालुङ ग्राम पञ्चायत प्रधान मन्जु गुरुङद्वारा भइरहेको छ।
सम्पूर्ण कार्यक्रमहरू आयोजना गरिरहेको छ, सम्बर्धनाहरू जनाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ।
उसै गरिकन शहीद लक्ष्मी प्रसाद दङ्गलका परिवारबाट जो कोही आउनु भएको छ उहाँलाई पनि अगाडि आइदिनु हुन भनी निवेदन गर्दछु।
सम्बर्धना जनाइरहेको
दिनका निम्ति म यहाँबाट निम्ताउन चाहन्छु लोले ग्राम पञ्चायतका प्रधान हाम्रो अति प्रिय लिने क्रममा
सल ओढाएर सम्बर्धना लोले ग्राम पञ्चायतको प्रधान युजन लेप्चाको बाउरीबाट यो सम्बर्धना जनाइरहेको छ।
लोले ग्राम पञ्चायत प्रधान श्रीमान युजन लेप्चाको बाहुलीबाट सम्वर्धना दिने कार्यक्रम भइरहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ।
उसै गरिकन शहीद पेमा लेप्चा बिराबिङ निवासी परिवार पक्षबाट जो कोही आउनु भएको छ हजुरलाई निवेदन गर्दछु। पेमा लेप्चा परिवार पक्षबाट जो कोही आउनु भएको छ आज एकदमै क्षमा गर्नुहोस्, माफ गर्नुहोला। हजुरहरूको परिवार पक्षको हामीलाई नामहरू थाहा नभएकोले गर्दाखेरि हामीले यसरी बोलाउन बाध्य बनिरहेको।
भन्ने अनुरोध हुँदाखेरि र शहीद परिवारको तर्फबाट दुई शब्द, छोटो दुई शब्द मात्रै राख्न चाहन्छु। र विशेष गरेर हामीले यहाँनिर शहीद दिवस मनाउँदै आएको 38औँ वर्ष पुरा भएको महसुस भयो र यहाँनिर हाम्रो शहीद वेदी बनिएको छ। र शहीद वेदीमा के छ भने शहीदको शालिग त अलरेडी छ, र यसलाई हामीले शहीद पार्क भनेर सबैले चिन्हित गरेका छौँ। र यसमा हाम्रो शहीद परिवारबाट अनुरोध अपिल के गर्न चाहन्छौँ भनेदेखिलाई यो शहीद पार्कलाई चाहिँ अलिकति सुन्दरीकरण गरिदियो भने अति नै राम्रो हुने थियो। र यसमा अहिले शहीदको उयो त छ र हाम्रो 42 नम्बर समष्टिका सभासद हामी समक्ष हुनुहुन्छ र उहाँले जिटिएको तर्फबाट यो पार्कलाई अझ सुन्दरीकरण गरिदिनु भयो भने हामी एकदमै खुसी रहनेछौँ। साथसाथै जति पनि यहाँनिर पर्यटकहरू घुम्न आउने गर्छ र यो शालिगलाई त देख्छ, तर भनेको जस्तो यहाँनिर पार्क छैन। यो शहीद पार्क देख्ने बित्तिकै त्यो जति पनि बाहिरबाट आउने बङ्गालीहरू आउने गर्छ देश विदेशबाट, उहाँहरूले पनि यो के को लागि के हो भनेर सोध्ने गर्छ र त्यसले चाहिँ यो यसको इतिहास बताउन हामीले सजिलो हुन्छ कि यहाँको गोर्खाल्यान्डको आन्दोलन भएको थियो, गोर्खाल्यान्डको माग थियो र त्यसमा शहीद भएका वीरहरूको लागि यो बनिएको हो भनेर हामी भन्छौँ। तर यहाँनिर अलिकति सुन्दरीकरण गरिदिनु भयो भने चाहिँ हामी आभारी हुनेछौँ। र यसमा जिटिए कार्यपाल हरि थापाज्यूसँग सम्पर्क गरेर र यो पार्कलाई चाहिँ अलिकति सुन्दरीकरण गरिदिनु भयो भने एकदमै राम्रो हुने थियो। र अर्को नेक्स्ट 2025को 27 जुलाई चाहिँ हामी यही पार्कमा, राम्रो पार्कमा मनाउन सकौँ भन्ने चाहिँ यति म भन्न चाहन्छु। धन्यवाद।
विगतमा नै यसको जुन टेक्निकल कार्यहरूको थालनीहरू गरिसकेका छौँ, जो अघि दाजु सुभाष राईले पनि राखिदिनु भयो। अनि हामी यसलाई अझै फलोअप गरिराखेका छौँ। यसको कतिपय अडचनका कुराहरू पनि छ, जो टेक्निकल कुराहरू हामी पछिबाट बताउनेछौँ, जो यहाँबाट साझा गरिरहन सायद सम्भव नहोला। हामीले यसको विगत साल पनि हामीले यहाँनिर शहीद दिवस पालन गर्दै गर्दाखेरि यी कुराहरूमाथि चर्चा उठेको थियो। सो अनुरूप नै हामीले यसलाई राम्रोसँगले बढाइ लाने, कमसेकम हाम्रो जग्गाको यो मैले भनिहालेँ, देवस्थल हो, यो पूजा स्थल हो, हामीले सम्मान गर्नुपर्ने स्थल हो। यसलाई राम्रोसँगले बनाउने, यसलाई सुन्दरीकरण गर्ने दिशामा हामी कतै पछि परेका छैनौँ। यसलाई हामी फलोअप गरिराखेका छौँ, विभागीय तौर तरिकाका काम कुराहरूमा गरिराखेका छौँ। केही टेक्निकल अडचनहरू छ, त्यसमाथि पनि हामी काम गर्दैछौँ। निश्चय नै हामी आगामी दिनमा एउटा राम्रो यो शहीद पार्कमा अथवा यहाँनिर जुन शहीद वेदीको परिसर राम्रो एउटा सुन्दरीकरण गरेर सायद आगामी दिनहरूमा भविष्यका कार्यक्रमहरू हामी यसरी गर्ने हाम्रो जमर्को छ। तपाईँहरू हामी सबैजना एकजुट हुनुपर्छ। तपाईँहरूको साथ, प्रत्येकजनाको साथ हामीमा चाहिन्छ। हामी एकजना जनप्रतिनिधि भएर अघि बढिरहँदा तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, सबैजनाको साथ सहयोग पाइएन भने सायदै हामीलाई पनि काम गरिरहनमा ऊर्जा कम हुन जान्छ। तपाईँहरू प्रत्येकजना आम जतिजना पनि निर्वाचितहरू हुनुहुन्छ, सँगसँगै अन्य धेरै सिनियर बुजुर्गहरू पनि हुनुहुन्छ जससँग धेरै अनुभवहरू छ, आदरणीय पूर्व पार्षदहरू पनि हुनुहुन्छ, अनुभव छ, उहाँहरूसँग लगायत हाम्रा जतिजना पनि उपस्थित हुनुहुन्छ सबैजनाको सहयोग, तपाईँहरू सबैजनाको सुझाव सल्लाह हामीलाई चाहिन्छ। हामी अघि बढ्ने क्रममा तपाईँहरूको सल्लाह सुझाव र सहयोग हाम्रो निम्ति ठुलो प्रेरणा र ऊर्जाको स्रोत हुनेछ, यो हामीले अनुभव गरेका छौँ। र अन्तमा धेरै भनिरहन छैन, हामीले शहीदलाई सम्मान जनाउने, श्रद्धाञ्जली अर्पण गर्ने, हृदयभित्रबाट एउटा त्यो दियो हामीभित्र बाल्नुपर्छ मलाई लाग्छ। आज हामीले यहाँनिर धुप बाल्यौँ, हामीले दियो बाल्यौँ, जसरी बाहिरी हामीले दियो बालेर हामीले शहीदहरूलाई सम्मान जनाएका, हामीले आज सम्मान प्रकट गऱ्यौँ, हृदयभित्र पनि त्यो दियो बाल्नुपर्छ मलाई त्यस्तो लाग्छ। हामी भित्रको एउटा दियो, शहीदको योगदानलाई बुझ्ने दियो, शहीदले दिनुभएको बलिदानलाई, उहाँको प्रत्येक रगतको मूल्यलाई बुझ्ने दियो हामी भित्र बाल्नुपर्छ। हामीले आफ्नो जातिलाई माया गर्ने, हाम्रो समाजलाई माया गर्ने, हाम्रो क्षेत्रलाई, चाहे राजनैतिक क्षेत्र, शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र, सबैलाई माया गर्ने र आफ्नोपन जगाउने जो दियो छ त्यो दियो हामीले जलाइराख्नुपर्छ मलाई त्यस्तो लाग्छ। यदि हामीभित्र त्यो दियो जलिरह्यो यदि भने शहीदलाई आजको दिनमा दिएको श्रद्धाञ्जली पनि सार्थक भएर जान्छ। सदैव आजको दिन मात्रै नभएर भविष्यको दिनहरूमा सदैव त्यो सार्थक दिन आजको दिन बनिन्छ र भविष्य पनि सार्थक बनेर जान्छ, मलाई त्यस्तो लाग्छ। र धेरै कुराहरू छ, हामीले हाम्रो क्षेत्रलाई, हाम्रो भूभागलाई, हाम्रो क्षेत्रलाई बचाइराख्नु छ। अघि दिदीले पनि भन्नुहुँदै थियो, म अलिकति छुनेवाला थिएँ। आफ्नो भूभाग बचाइराख्न, आफ्नो टिपट जोगाइराख्न, आफ्नो माटोलाई बचाइराख्न, हाम्रो राजनीतिक सुरक्षा हुनुपर्छ भनिराख्न, हाम्रो सामाजिक, हाम्रो आर्थिक, हाम्रो शैक्षिक सुरक्षा हुनुपर्छ भनिराख्नलाई शहीदहरूले हाँसी हाँसी प्राणको आहुति दिनुभयो।
र आजको परिस्थितिहरूमा हामी बुझ्दै जाँदा कहीँ कहीँ हामीले त्यो म्यासेजलाई, शहीदले दिनुभएको बलिदानको जुन सन्देशलाई पछि त पारिराखेका छैनौँ भन्ने अनुभवहरू पनि हुन्छ। हाम्रो देवी देउराली बस्ने डाँडा काँडाहरू, खोला नालाहरू, वन जङ्गलहरू, वन देउताहरू घुम्ने ठाउँहरू कतै हामीले चुकाइराखेका त छैनौँ, देउता बिथोल्नेको अवस्थामा त पुर्याइराखेका छैनौँ। आजको दिनमा हामीले सोच्नुपर्ने यो पनि छ, किनभने शहीदहरूले त्यही डाँडा काँडा, त्यही खोला नाला, वन जङ्गल, यो क्षेत्र, यो भूभाग, यो माटो जोगाइराख्न भनेर अनि यसको सुरक्षा हुनुपर्छ भनेर दिनुभएको योगदान हो। तर आज हामी बिस्तारै हाम्रो वन देउताहरू रिसाउँदैछ, हाम्रो वन जङ्गलहरूमा घुम्ने हिँड्ने सिकारी देवी देउराली रिसाउँदैछ, बुझ्नुहोस् कुरा। किनभने हामीले हाम्रो भूभागलाई, हाम्रो देवी देउराली हिँड्ने, सात कन्या देवी हिँड्ने, देवी देउरालीहरू हिँड्ने बाटोहरू बेची पठाउँदैछौँ, कसैको हातमा सुम्पी पठाउँदैछौँ। वन देउता रिसाउँछ, देवी देउराली रिसाउँछ। यो कुराहरू हामीले बुझ्न नितान्त आवश्यक छ। भन्नुको मतलब हामी सचेत बनिनुपर्छ, हाम्रो भूभागलाई जोगाइराख्नुपर्छ, आफ्नो जमिनलाई, आफ्नो माटोलाई क्षणिक लोभको भरमा बेच्ने होइन, अथवा कसैलाई त्यसरी बिक्री वितरण गरिने होइन, जोगाइराख्नुपर्छ हाम्रो क्षेत्रहरूले, हाम्रो आम मानिसले। यो कुराहरू जबसम्म हामी प्रत्येकजना हृदयबाट सचेत बन्दैनौँ, मेरो आफ्नो जमिन मैले बेच्नु हुँदैन, मेरो आफ्नो भूभाग डाँडाकाँडा म आफैले राख्नुपर्छ, मेरो सन्तानको लागि, मेरो आफ्नो लागि, मेरो दर सन्तानको लागि राख्नुपर्छ भनेर जबसम्म हृदयभित्रबाट हाम्रोमा त्यो जिजीविषा भन्छ नि, जान्ने इच्छा त्यो अथवा त्यो बुझ्ने कुरा, त्यो हामीभित्रको त्यो जाग्दैन, आफ्नोपन जाग्दैन, तबसम्म हुन सक्दैन। त्यसले गर्दा प्रत्येक भित्र ती कुराहरू जाग्नुपर्छ। हामीले आफ्नो क्षेत्रलाई, आफ्नो माटोलाई, आफ्नो जमिनलाई, आफ्नो घर घरेटीलाई, आफ्नो डाँडाकाँडालाई, आफ्नो खोला नालालाई बचाइराख्ने त्यो हामीभित्र जागेको हुनुपर्छ। मलाई आज यो विशेष दिनमा यो कुराहरू भन्न मन लागेको हो। यो सन्देश कमसेकम हामीभित्र सबैमा जागृत भयो भने कमसेकम शहीदले दिनुभएको बलिदानको, उहाँहरूले दिनुभएको योगदानको, उहाँहरूको प्राणाहुतिको एउटा सार्थक, उहाँहरूले दिनुभएको त्यो प्राणाहुति एउटा सार्थक बन्नेछ, त्यो दिन आजको दिन सार्थक बन्नेछ भन्ने जस्तो मलाई लागेको छ र यो सन्देश दिन चाहे। अन्तमा हामी सबैजना यसरी सालेनी भेला हुन्छौँ, शहीद दिवस पालन गर्छौँ। यो हाम्रो एकताको परिचय पनि हो। यहाँनिर हामी कुनै राजनैतिक रङ हेरेर, कुनै जाति धर्म हेरेर यसरी पालन गरिराखेका हुँदैनौँ, तर शहीदलाई हृदयबाट सम्मान दिनुपर्छ भनेर यो पालन गरिराखेका हुन्छौँ। यो एकता, यो एकजुटता जसरी हामीले 42 नम्बर समष्टिको कफेरमा विगतको दिनदेखि आजको दिनसम्म ल्याइराखेका छौँ, यो सदैव कायम राखौँ। एकता, भाइचारा हामी सदैव यो चिजलाई कायम राखिराखौँ। यो सन्देशको साथमा हामी अघि बढौँ भन्ने सम्पूर्णलाई आह्वान गर्दै फेरि पनि आदर जतिजना पनि उपस्थित हुनुहुन्छ, तपाईँहरू शहीदलाई सम्मान जनाउन आउनुभएको छ, तपाईँहरूप्रति पनि म हृदयबाट तपाईँहरूलाई पनि सम्मान जनाउँदै अनि विशेष जतिजना पनि शहीद हुनुभयो विगतमा 1986मा, त्यसपछि पछिल्लो समयमा पनि 2007देखि पछिल्लो समयमा पनि गोर्खाल्यान्ड आन्दोलनको निम्ति शहीद हुनुहुने सम्पूर्ण ती वीर शहीदहरूप्रति हृदयबाट नमन गर्दछु, हृदयबाट श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गर्दछु। तपाईँहरूको योगदान, तपाईँहरूको बलिदान, तपाईँहरूको प्राणाहुति साँच्चै नै अतुलनीय छ हाम्रो निम्ति। आज हामी जुन ठाउँमा बाँचिराखेका छौँ, जसरी हामी अघि बढिराख्न पाइराखेका छौँ, आज तपाईँहरूको योगदानले हो, तपाईँहरूको प्राणाहुतिले, तपाईँहरूको बलिदानले गर्दाखेरि हो। र यसरी सदैव तपाईँहरूप्रतिको सम्मान हृदयबाट हाम्रो रहनेछ। अनि शहीद परिवारहरू, तपाईँले धेरै गुमाउनु भयो, आफ्नो अभिभावक गुमाउनु भयो, आफ्नो पति, आफ्नो पत्नी अथवा आफ्नो छोरा गुमाउनु भयो, तथापि तपाईँहरू आज हामीसँग यसरी आफ्नो परिवारलाई पनि सम्मान दिनलाई, श्रद्धाञ्जली अर्पण गर्नलाई आउनुहुन्छ। हामी तपाईँहरूको साथमा, परिवारको पक्षको साथमा सदैव छौँ। यो सन्देश, यो वचन पनि तपाईँहरूको समक्ष हामी राख्दछौँ, म राख्दछु। र अन्तमा सम्पूर्णलाई फेरि पनि एकमुष्टमा यहाँ उपस्थित आदरणीय जनलाई धन्यवाद दिँदै फेरि पनि हृदयबाट शहीदहरूप्रति श्रद्धाञ्जली, श्रद्धा, नमन अर्पण गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। Thank you.
अन्तिम चरणमा आज समारोहका सभापति पूर्व पार्षद श्रीमान छिरिङ शेर्पाज्यूलाई शहीद वेदी परिसरमा अघि आई दुई शब्द राख्दै आजको यस समारोह समाप्त भएको घोषणा गरिदिन होस् भनी यहाँबाट निवेदन गर्दछु।
आजको मुख्य अतिथि भाइ हेमन्त थुलुङ, रेभरेन्ड फादर अनि सबै शहीद परिवारका जति पनि उपस्थित छन्, तपाईहरूको अनुमति लिँदै अनि विभिन्न ग्राम पञ्चायतबाट आउनुभएका प्रधान पञ्चायत समितिका अनि पञ्चायतका सदस्यहरू र यहाँ स्कुलको नानीहरू पनि धेरै भएको कारणले शिक्षक शिक्षिकागण यस स्कुलका अनि शहीद दिवस कमिटीका सभापति सचिव तपाईहरूको अनुमति लिँदै आजको यस शहीद दिवसमा सानो मैले पनि बोल्नुपर्छ भन्ने यहाँ निम्ताको गर्दा अब बोल्नु पनि के चाहिँ बोल्नु, धेरै बोल्दा बिग्रिहाल्छ, थोरै बोल्दा हराइहाल्छ, अब बिचमा बोली पठाउनुपर्छ होला। र शहीदको सपना अघि बहिनीले भने त्यो हाम्रो पुरा भएको छैन। सबै हामी पहाडको गोर्खा जातिले आफ्नो छातीमा लिएर हामी सबै नै उभिरहेको छौँ। यो सपना चाहे जुनैसुकै पार्टी होस्, हामी गोर्खा त हौ, हामी पहाडे त हौ, त्यो भएर हामीले यसलाई फुलफिल गर्नुपर्छ। अब धेरै अगाडिको दिनहरूमा हाम्रो विनय तामाङजीले पनि कति हजारलाई शहीद दिवसको दिन नोकरी दिएको देखेँ। विमल गुरुङले त झन् के के दियो दियो, पेट्रोल पम्पहरू पनि कहाँ के थुप्रै दिएको देखेँ, तर मैले आज त्यो पेट्रोल पम्पमा तेल हाल्नु पाएको छैन। यसले गर्दा जति पनि हामी सत्ताधारी, जो पनि पार्टी सत्ताधारीमा होस्, शहीदलाई बिर्सिनु हुँदैन। शहीदलाई बिर्स्यो भनेदेखि चाहिँ यो शहीदले एक दिन बोक खान्छ है साथी हो। हामी जम्मै पहाड बस्नेले केही न केही हाम्रो निम्ति सोचेको हुनुपर्छ, त्यही नै शहीदको सपना पुरा भएको ठान्छ। र अघि भाइले भने यो शहीद दिवस परिसरमा शहीदको स्मारकमा फुलहरू के लगाइदिने, भर्खरै मात्रै फरेस्ट र यो एफएफजी भन्ने एउटा कमिटीले अलिकति गार्डन बनाइदियो।